रवी तपाईँहरूलाई के सही लाग्छ? यदि साँच्चीकै रवी तपाईँको चाहिँ सरकार ठगेको थिएन भने एउटा मात्रै सरकारी न 6-6वटा सरकारीमा किन मुसियो रवी? जीबी राईले दोष दिएको छ नि, जीबी राईले दोष दिएको छ। ऊ गृहमन्त्री भयो कि भएन? गृहमन्त्री हुँदाखेरि मैले पक्रेर ल्याउँछु भनेर तपाईँको चाहिँ ठुल्ठुला मिडियाले इन्टरभ्यू दिएको हो कि होइन? 2 करोड 74 लाख समथिङ होइन, अहिले ढलौटीमा तिर्न तयार भयो। म तपाईँको भ्रष्टाचार गरेको थिइनँ भने, मैले सरकारीको पैसा खाएको थिइनँ भने म तयार हुन्न, बरु जेलमा गएर झुन्डिएर मरेर तयार हुन्छु। म तपाईँको धरौटी बुझाउन तयार हुन्छु। आजसम्म के भिजन निकालो बालेनले? ल भिजन, अब रवी र बालेनको भिजन छ, भिजन छ भन्छ। ऊ एनजिओबाट चलेको, आइएनजिओबाट चलेको मान्छेले देश विकास गर्छ भनेर तपाईँहरू मक्ख नपर्नुहोस्। आज जनता टु जनता, टु पिपुल कनेक्ट किन हुँदैन, किन लुकेर बस्छ? सच्चा राष्ट्रपति भक्ति हो भनेदेखि तपाईँको देशमा जोडिनु पर्यो, जनतासँग जोडिनु पर्यो, जनताको समस्यासँग जोडिनु पर्यो। भिजन के छ त रवि र बालेनको? ल भन्नुहोस्, देश कसरी बन्छ, के भिजन हो?
देश बनाउने रे,
उहाँ न घुसपेट चल्छ यहाँ, न दलाली चल्छ, न ठेकदार चल्छ, न बिचौलिया चल्छ। हामी एकदम शुद्ध मन वचन र कर्मले नेपाली भएर चल्ने।
श्रमदान गर्नै पर्ने रहेछ।
श्रमदान त एकदम जरुरी छ हजुर। किन भन्दाखेरि यो देशमा लगभग 60% युवाहरू विदेशिनुको कारण भनेको यो हामीले श्रम गरेर उत्पादन गरेर खाने, यसले सिकाउँछ कि हाम्रो बाँझिएको खेत पनि खन्न सिकाउँछ, प्रविधि सिकाउँछ। तल्से भएर तपाईँको चाहिँ विदेशीको किनी खाने बानी भइयो। तर श्रम संस्कृति पार्टीले सबैलाई श्रम र संस्कृति र प्रविधि जोडेर तपाईँको चाहिँ एउटा गोलबन्द नेपालीलाई गरेर चाहिँ हिमालको तपाईँको बक्खु लाउनेदेखि तराईको धोती लाउनेसम्मलाई चाहिँ तपाईँको एकजुट बनाएर चाहिँ।
नमस्ते सर, स्वागत छ
नमस्ते, यहाँहरूलाई पनि धन्यवाद।
हजुरलाई हाम्रो यो सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहे सर।
एकदम तपाईँहरू मिडियाकर्मीहरूलाई पनि व्यापक रूपमा सहयोग समर्थन श्रम संस्कृति पार्टीलाई गरिदिनु होला भनेर र आज इन्टरभ्यू लिनु आउनुभएकोमा धन्यवाद है मेरो तर्फबाट।
हामी समसामयिक विषयमा कुरा गरौँ, छोटो यहाँको छोटो समय लिनेछौँ हजुर।
हुन्छ, धन्यवाद।
श्रमदान गर्नै पर्ने रहेछ।
श्रमदान त एकदम जरुरी छ हजुर। किन भन्दाखेरि यो देशमा लगभग 60% युवाहरू विदेशिनुको कारण भनेको यो हामीले श्रम गरेर उत्पादन गरेर खाने उनै छैन। नभएपछि तपाईँको उत्पादन नभएपछि अल्छे भइदियो, काम गर्नु जाँगरै भएन। विदेशमा गएर जे पनि गर्न हामी तयार हुने, हामी युवाहरू तयार हुने, नेपालमा गएर आफ्नो बारी खन्न तयार नहुने। यो श्रमले, यो फोहोर सोराइले पनि के चेतना चाहिँ दिन्छ भन्दाखेरि भोलि तपाईँको श्रम गरेर हाम्रो बाँझिएको बारीलाई चाहिँ उत्पादन बनाएर, उत्पादनशील बनाएर यहीँ उत्पादन गरेर खाने लाउने सम्पूर्ण व्यवस्था भने हामी किन विदेश जाने? यसको अभियान त त्यहाँसम्म पुग्ने हो नि त। त्यसकारण श्रम अति जरुरी छ
अनि तर पनि धेरैले त यो श्रम गरेर के हुन्छ, यो सानोतिनो काम गरेर त केही हुँदैन भन्ने पनि टिका टिप्पणी गरेको पाइन्छ हौ सर।
हजुर। त्यो चाहिँ एउटा नबुझ्नेले हो। आज छोटो दिमाग हुने मान्छेहरूले यो किर्तिपुरमा झाडी फाँडेर के हुन्छ भन्छ, त्यो होइन कि हामीले त मान्छेलाई आदत गराउने हो, श्रम गर्ने आदत गराउने हो। आज यो शनिबारको दिन हरेक शनिबार गर्दा गर्दै आज 200, 300, 400, 700, 800, हजारौँ मान्छे थुप्रिन थालिसके। किनभने हिजो अस्ति म पनि आउँथिनँ, आउँदा आउँदै आउँदा आउँदै तपाईँको मलाई पनि बानी पऱ्यो। अहिले यहाँ श्रम गर्दा गर्दै मेरो घरमा फुलबारी रोप्न थालेँ, मेरो करेसाहरू तपाईँको तरकारी रोप्न थालेँ। किन भन्दा मलाई काम गर्ने बानी पऱ्यो नि त। त्यसरी हामीले आदत गर्ने हो, कन्सेप्टमा बसाउने हो। यो झाडी फाँड्ने मात्रै होइन, यसले सिकाउँछ कि हाम्रो बाँझिएको खेत पनि खन्न सिकाउँछ, प्रविधि सिकाउँछ, तपाईँको यसले विचार पैदा गर्छ, यसले गर्दा मान्छेलाई चाहिँ तपाईँको कर्मशील बनाउँछ। यो त्यस्तो किसिमको चाहिँ एउटा संस्कार बसाउने चाहिँ हाम्रो पार्टीको एउटा सिद्धान्त हो, जसले अर्थनीति, देशको अर्थनीतिलाई पनि तपाईँको बलियो बनाउन जान्छ। यो त तपाईँको दीर्घकालीन सोचाइ हो नि, छोटोमा यो फाँडेर के हुन्छ? हरेक मान्छेले तपाईँको श्रम गरो, यो श्रमदानलाई जस्तै श्रम गर्न थाल्यो भनेदेखि उत्पादन बढ्छ, उत्पादन गरेर चाहिँ विदेशी तपाईँको चाहिँ आयात घट्छ, देशको पैसा देशमा रहन्छ, रोजगार हुन्छ, सिर्जना हुन्छ। श्रमले नै तपाईँको संस्कृति पैदा गर्छ, त्यसले उत्पादन बढाउँछ। त्यो हो नि त तरिका। अहिले फाँडेर के हुन्छ भनेर हुन्छ, भविष्यमा 10 वर्षमा रिजल्ट देख्छ। श्रम संस्कृति पार्टीको सिद्धान्त र भिजनको
भनेपछि श्रम गरेर देश निर्माण हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ?
एकदम पक्का हजुर। हामी त अल्छे भएर तपाईँको चाहिँ विदेशीको किनी खाने बानी भइयो। हामीले के बेचेको छौँ? हामी त विदेशीको किनी खाने बानी भइयो। त्यस कारणले हामीले श्रम गर्नुपर्छ। आफ्नो जति नेपालमा उत्पादन हुन्छ उत्पादन गरेर हामी विदेशमा बेच्ने बनाउँछौँ यही श्रमदानले। आज तपाईँको यो ठाउँमा मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको चाहिँ श्रमदानले गर्दाखेरि चाहिँ देश ढाकेको छ। हामी त हाम्रो उद्देश्य त यति हो, पूर्व मेचीको ढुङ्गा लगेर पश्चिम महाकालीमा मिचिएको चाहिँ तपाईँको चाहिँ सिमानामा चाहिँ हामीले चाहिँ श्रम गरेर हामी वाल पर्खाल लगाएर विदेशीको तपाईँको चाहिँ सार्वसत्ता एउटा चाहिँ हाम्रो जोखिममा परेकोलाई हामीले वाल लाउन पनि हामी तयार हुन्छौँ। किनभने मिहिनेती भइयो भने हामी के गर्न तयार हुँदैनौँ? प्रत्येकले मिहिनेत गऱ्यो भने के गर्न तयार हुँदैनौँ? जे पनि गर्न तयार हुन्छौँ हामी।
श्रम संस्कृति पार्टी ल्याँडै ढिप्पी गर्छ, नयाँ दलहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर धेरैले सुझाव दिएको पाइन्छ हौ, यसलाई के भन्नुहुन्छ?
श्रम संस्कृति पार्टी आफैमा अहिले भएको दलहरूभन्दा भिन्नता हो। किन भन्दाखेरि अहिले भएका दलहरूले राम्रो परिणाम दिन सकेन, श्रममुखी एउटा चाहिँ जनमुखी एउटा देशभक्तिपूर्ण काम गर्न सकेन, रोजगार दिन सकेन, शैक्षिक क्षेत्र वितण्ड भयो, हरेक सामाजिक क्षेत्र राजनैतिक क्षेत्र वितण्ड, जहिले चुनाव जहिले तपाईँको मिलिजुली सरकार जहिले गर्ने उनीहरूको भिजन नभएर हो यो भएको। तर श्रम संस्कृति पार्टीले सबैलाई श्रम र संस्कृति र प्रविधि जोडेर तपाईँको चाहिँ एउटा गोलबन्द नेपालीलाई गरेर चाहिँ हिमालको तपाईँको बक्खु लाउनेदेखि तराईको धोती लाउनेसम्मलाई चाहिँ तपाईँको एकजुट बनाएर चाहिँ तपाईँको उ गर्छ। यहाँ किन हामी पुरानो पार्टीसँग मिल्दैनौँ, किन भिन्नता छौँ भन्दाखेरि यहाँ जातको नाममा राजनीति गरियो, धर्मको नाममा राजनीति गरियो, कोहीले तपाईँको चाहिँ संसद जस्तो ठाउँमा गएर राजा माग्यो, व्यक्ति माग्यो, कसैले धर्म माग्यो, तर नेपाली माटो भनेर यो नेपाल हो, हामी नेपाली मागो, कसैले राष्ट्रियता मागो, राजा माग्नु गयो तपाईँको, हामीलाई राजतन्त्र चाहियो भनौँ। त्यो संसदमा हामीले जिताएर पठाएको राजतन्त्रको लागि, हिन्दू धर्मको लागि मात्रै होइन, सम्पूर्ण नेपालमा भएको जात जाति धर्म भन संस्कार संस्कृति प्रविधि र तपाईँको यो नेपालको माटो सबभन्दा बचाउनुको लागि हो नि त हामी त्यो संसदमा गर्ने। त्यस कारणले अरू पार्टीहरूभन्दा हामी धेरै भिन्नता छौँ। हाम्रो तपाईँको भिजनहरू भिन्नता छ। अरू पार्टीबाट वाक्का बेक्का जनता भइसकेको कारणले भिन्न रूपले प्रस्तुत भएर यो देशमा हर्कवादको एउटा सिद्धान्तले लागू गरेर हामी देशको एउटा चाहिँ हर्कवादले जुनलेको सिद्धान्तहरू छ यसले देश निकास दिन्छ, अरूले दिँदैन भन्ने यो प्रश्न भइसकेको छ।
यो नयाँ दलहरू चाहिँ मिलेर जानुपर्छ देश निर्माणको लागि, यो रवी, बालेन, कुलमानहरू भन्छन् क्या धेरैले सर, के उहाँहरू मिल्न जरुरत छ?
हजुर, यसलाई एउटा प्रश्न आउँछ है हजुरहरूलाई, मैले एकदम जरुर छैन।
उहाँहरू हजुर।
हामी राष्ट्रवादी मान्छे हो, हामी भ्रष्टाचार विरोधी मान्छे हो, जिरो टोलरेन्स भ्रष्टाचार भनेको यहाँ हुनै हुँदैन। हामी कुनै पनि भ्रष्टाचार र राष्ट्रियताको लागि कुनैसँग सम्झौता गर्दैनौँ। एउटा कुरो म भन्न चाहन्छु, रवीको साथीहरूले पनि ध्यान दिएर सुन्नुहोस्। रवी तपाईँहरूलाई के सही लाग्छ? यदि साँच्चीकै रवी तपाईँको चाहिँ सरकार ठगेको थिएन भने एउटा मात्रै सरकारी होइन, छ छवटा सरकारीमा किन मुछियो रवी? छ छवटा सरकारीमा किन मुछियो रवी? होइन, ऊ मुछिएको छ, त्यो जो जोमा मुछियो त्यहाँ त सरकारीको ठगी भएको छ। उसले कसलाई दोष दिएको छ? जीबी राईलाई दोष दिएको छ नि, जीबी राईलाई दोष दिएको छ। ऊ गृहमन्त्री भयो कि भएन? गृहमन्त्री हुँदाखेरि मैले पक्रेर ल्याउँछु भनेर तपाईँको चाहिँ ठुल्ठुला मिडियालाई इन्टरभ्यू दिएको हो कि होइन? तर गृहमन्त्री हुँदा उसले ल्याउनु पर्थ्यो कि पर्थेन? उसले चाहिँ साँच्चीकै भ्रष्टाचारी होइन म भन्नुलाई साबित गर्नु थियो भने सक्थ्यो सक्थेन? सक्थ्यो नि। उसले गर गृहमन्त्री जस्तो ठाउँमा हुँदाखेरि र जीबी राईले ल्याउनु सक्यो? अब तपाईँ अर्को पोइन्ट सुन्नुहोस्, उहाँले सकेन किन भन्दाखेरि उहाँ आफै पनि पोल खोलिन्छ जीबी राई भनेर डराएर नल गरेको। अर्को एउटा कुरो भन्न चाहन्छु, 2 करोड 74 लाख समथिङ होइन अहिले ढलौटीमा तिर्न तयार भयो। म तपाईँको भ्रष्टाचार गरेको थिइनँ भने, मैले सरकारीको पैसा खाएको थिइनँ भने म तयार हुन्न, बरु जेलमा गएर झुन्डिएर मर्न तयार हुन्छु। म तपाईँको धरौटी बुझाउन तयार हुन्छु? हुँदिनँ नि। म धरौटी बुझाउन तयार हुँदिनँ। म सत्तै छु, इमान छु भन्ने धरौटी बुझाउँदैन कसैले पनि। उहाँले खाएको हो, उहाँको भागी मेरो भागी तिरेको छ भनेको छ कि छैन? सुन्नुहोस् रविका भरौटे साथीहरूले, उहाँ यदि नखाएको भए 2 करोड 74 लाख किन तिर्न तयार हुनुभयो? किन तयार हुनुभयो? एउटा प्रश्न। अर्को प्रश्न, उहाँ के अरे गृहमन्त्री हुँदाखेरि जीबी राईलाई किन ल्याउन सक्नु भएन? जीबी राईलाई मात्रै ल्याएको भए उहाँ निर्दोष हुन सक्नुहुन्थ्यो नि त, निर्दोष भए किन ल्याउन सक्नुहुँदैन? दुईवटा प्रश्न है। अरू कुरो यति भए काफी, सुनिदिनु होला। अर्को बालेनको विषयमा तपाईँहरूले सोध्नुहुन्छ भने बालेनसँग पनि किन मिल्नु भएन नयाँ पार्टीमा? बालेनले तपाईँको चाहिँ एउटा राष्ट्रवादीको हिसाबले एनजिओ र आइएनजिओको एउटा चाहिँ उसमा हिँड्ने मान्छे, ट्र्याकमा हिँड्ने मान्छे, आजसम्म के भिजन निकालो बालेनले? ल भिजन, अब रवी र बालेनको भिजन छ, भिजन छ भन्छ, ऊ एनजिओबाट चलेको, आइएनजिओबाट चलेको मान्छेले देश विकास गर्छ भनेर तपाईँहरू मक्ख नपर्नुहोस्। आज जनता टु जनता के अरे पिपुल टु पिपुल कनेक्ट किन हुँदैन? किन लुकेर बस्छ? सच्चा राष्ट्रपति भक्ति हो भनेदेखि तपाईँको देशमा जोडिनु पर्यो, जनतासँग जोडिनु पर्यो, जनताको समस्यासँग जोडिनु पर्यो। हिजो अस्ति तपाईँको प्रधानमन्त्री जेनजीहरूले बनाउँदाखेरि तयार हुनु पर्यो, छाती थाप्न तयार हुनु। नेपाली गोर्खालीको छोरा र यो देशको माया छ भने किन तपाईँको जेनजीको आन्दोलनमा त के अरे चाहिँ एउटा उक्सो बुढीलाई चाहिँ तपाईँको चाहिँ एउटा बुढी भइसकेको आमालाई उहाँलाई चाहिँ किन दिनु पर्यो? उहाँले जिम्मा पाएको बेला राष्ट्र चलाउनु, फेरि चलाउँछु म, फेरि प्रधानमन्त्री सम्झौता गर्दै हुनुहुन्छ अरे भन्ने सुन्दैछु।
सुन्दैछु। खबरदार, तपाईँले हिजो अस्ति एउटा मौका गुमाइसक्नुभयो। साँच्चीकै राष्ट्रवादी र तपाईँ सच्चा हुनुहुन्थ्यो भने हिजो अस्तिको तपाईँको चाहिँ त्यो जेनजीहरूले तपाईँले सिफारिस गरेर आग्रह अनुग्रह गरेको बेला तपाईँले प्रधानमन्त्री लिनुहुन्थ्यो। अब भोलि पनि तपाईँले फेरि यो चाल चलेर नेपाली जनताको दिमाग भुट्ने कोसिस नगर्नुहोला। राष्ट्रवादी बन्नुको लागि तपाईँ ढिक्क भएर आउनु।
अनि रवी र बालेन त मिलेर अब देश हाँक्ने पुरै योजना बनाइसक्यो रे त सर।
उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूको पनि आफ्नै खालको टिम छ। उहाँहरूले राष्ट्र बनाउने होइन, यो राष्ट्रमा तपाईँको भ्रष्टाचारलाई प्रोत्साहन दिने, आफ्नो गल्तीबाट बच्नुलाई शक्तिमा पुग्ने बाहेक अरू केही पनि छैन। किनभने आफ्नो गल्तीलाई छोपछाप पार्न त शक्तिमा पुग्नु पर्यो नि, केही पनि होइन। जनताले बुझिसकेछन् कसले के गर्छ भने हर्कवाद मात्रै यो देशको विकास गर्ने एउटा बाटो हो, यो माटो हो यो देशको विकास गर्ने एउटा माटो। तपाईँको छोएर अघि बढ्ने मान्छे एउटा भिजनले मात्रै हुन्छ। रवी र बालेनसँग केही भिजन छैन। ल भन्नुहोस् है एउटा भिजनको बारेमा है, भिजन के छ त रवी र बालेनको? ल भन्नुहोस्, देश कसरी बन्छ, के भिजन हो उहाँहरूको?
देश बनाउने रे, खालि देश बनाउने।
शासकीय स्वरूप के हो भिजनमा? हर्क साम्पाङले आफ्नो भिजनमा भनिसक्नु भएको छ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ। यो शासकीय स्वरूप हो कि होइन? उहाँको के हो? राजतन्त्र ल्याउने हो कि संसदीय व्यवस्थालाई मान्ने हो कि होइन, या गणतन्त्रलाई मान्ने हो कि राजा फर्काउने हो कि या के हो भिजन शासकीय स्वरूपमा? हर्क साम्पाङ जस्तो क्लियर भिजन आयो। अब अन्तर्राष्ट्रिय भिजन उहाँको के हो संलग्नता? एमसिसी जस्तो विदेशी नीति ल्याउने हो कि हर्कवादको अन्तर्राष्ट्रिय सम्झौता भनेको, अन्तर्राष्ट्रिय भिजन भनेको के छ? परराष्ट्र नीति भनेको हाम्रो यो श्रम संस्कृति पार्टीको साना होस्, गरिब होस्, ठुला होस्, धनी होस्, सबैसँग समान व्यवहार गर्ने। हामीले तपाईँको चाहिँ या तपाईँको अमेरिका र चाइना होस्, जोसुकै होस्, हाम्रो समान व्यवहार हुन्छ। कुनै देशले कुनै देशसँग आक्रमण गरौँ भने पनि हामी असंलग्नताको नीतिले हामी यो देशलाई एउटा आफ्नै छुट्टै किसिमको पहिचानमा हामी गर्छौँ। जस्तो पहिला नेपाली काङ्ग्रेस युक्रेन र तपाईँको चाहिँ रसियासँग द्वन्द्व पर्दै जाँदाखेरि काङ्ग्रेसको शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि युक्रेनलाई समर्थन गरौँ, हामी गर्दैनौँ, हामी न्युट्रल भएर बस्न चाहन्छौँ, हाम्रो देश कसैप्रति पनि अनुग्रह र आग्रहको रूपमा चल्दैनौँ, हामी एकदम परराष्ट्र नीतिमा पनि हाम्रो त्यो हो। त्यसकारण उहाँहरूको परराष्ट्र नीति के हो? अब अर्थनीति के हो उहाँहरूको? भिजन छैन, भिजन छ, भिजन छ बालेन्द्र रविसँग के भिजन छ ल भन्नुहोस् तपाईँहरूले? बालेन्द्र रविसँग केही पनि भिजन छैन। हाम्रो तपाईँको भिजन भनेको विकासको भिजन भनेको मोडालिटी भनेको हामीले श्रम गर्नुपर्छ। श्रम, संस्कृति, प्रकृति र प्रविधि तिनटैलाई जोडेर हामीले यो मात्रै गरेर होइन, हामी शिक्षा नीतिलाई पनि त्यही किसिमको ल्याउँदैछौँ। शिक्षा नीति भनेको 3 दिन पढाइ हुन्छ, हप्ताको 3 दिन पढाइ हुन्छ। 3 दिन हामीले प्र्याक्टिकल रूपमा गर्छौँ। जुन पढेको कुरोलाई हामीले प्र्याक्टिकल। आज विदेशमा नेपालमा पढेको इन्जिनियरहरू गयो भने तपाईँको उनीहरूले आफ्नो पर्फर्मेन्स दिन नसक्दा प्र्याक्टिकल नभएको कारणले उहाँहरूले देश फर्काइन्छ। किनभने हामीले डिग्रीको सर्टिफिकेट लिएको छौँ, हामीसँग प्र्याक्टिकल गरेर देखाउने क्षमता छैन, हो कि होइन भन्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले डिग्री पास गरौँ भनेदेखि उसले पढेको डिग्रीले तपाईँको यो देशको निर्माणमा काम दियोस्, यो देशको तपाईँको विकासमा काम दियोस्, उसको सिपले यो देश बनाउनु काम दियोस्। त्यस कारणले तपाईँको शिक्षा नीति पनि हाम्रो प्र्याक्टिकल सहितको 50% प्र्याक्टिकल, 50% थ्योरिकल। प्रविधि पनि तपाईँको त्यही किसिमले जबसम्म हामीले हातले काम गर्दैनौँ, परिश्रम गर्दैनौँ, तपाईँको त्यसलाई पढेको शिक्षालाई हामीले प्र्याक्टिकल रूपमा गर्दैनौँ भने प्रविधि पनि हुँदैन। किन भन्दा यो हामीले त यो हाम्रो सिपलाई त हामीले त यो हाम्रो सम्पत्तिको रूपमा युज गर्नुपर्छ। आज नेपालमा प्रविधि बनाउँदै कसैले लगायो भने सरकारले केही गरेको छ? केही पनि गरेको छैन, केही पनि गरेको छैन सरकारले। किन भन्दाखेरि त्यो सरकारले उसलाई चाहिँ राष्ट्रको सम्पत्तिको रूपमा जगेर्ना गरौँ भने एउटा महावीर पुन एक्लैले गरिरहेको छ एउटा व्यक्तिले, त्यस्तो खालको प्रविधिमा लिएर उसलाई चाहिँ सम्पत्तिको रूपमा जगेर्ना गरौँ भने यो देशको प्रविधि कहाँ पुग्थ्यो? अहिले जसलाई सिप जानेको छ जाँगर जाने त्यसलाई त झुन्डेर मर्ने बनाउँछ सरकारले, केही पनि दिँदैन, प्रोत्साहन दिँदैन। तर हामी त्यस्ता मान्छेलाई खोजी खोजी सम्पत्तिमा, राष्ट्रको सम्पत्तिमा तपाईँको उहाँहरूको चाहिँ शिक्षा, उहाँहरूको तपाईँ सिपलाई सम्पत्तिमा परिणत गर्छौँ। अर्को कुरा अर्थको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीको मैले जहाँसम्म गरेको भिजन हो, हामीले प्राकृतिक सम्पदालाई हामी सम्पत्तिमा परिणत गर्छौँ, राष्ट्रको सम्पत्तिमा परिणत गर्छौँ। किन भन्नुहोस् भने यो तपाईँको नेपालको मैले चाहिँ तपाईँको चाहिँ सिन्धुली बर्देवास हुँदै जाँदाखेरि सखुवाको रुखहरू तपाईँको चाहिँ 5 लाख 6 लाखभन्दा बढी बढी आम्दानी सखुवा रुख कुहेर गएको देखेको छु। कुहेर गएको त्यसलाई काट्नु पर्यो भने हाम्रो नियमै नियम, कानुनै कानुन, 6 महिनामा पनि त्यसलाई काट्न सकिँदैन नियम र कानुनले गर्दाखेरि। हामी त्यस्तो कानुनहरूलाई, विकासको बाधा कानुनलाई फास्ट ट्र्याकबाट हामीले विकास गर्न सक्छौँ। एउटा रोड बनाउँदै जाँदाखेरि तपाईँको त्यो रोडमा एउटा बिजुलीको पोल गाड्नु पर्यो भने 7 महिनामा पनि अथोरिटी पाइँदैन। एउटा जङ्गलबाट रोड थिचल्नु पारो भने जङ्गलले ऊ दिँदैन। त्यस्ता किसिमका नियम कानुन हाम्रो फास्ट ट्र्याकबाट नियम कानुन हाम्रो सरकार बहुमत गयो भने बदलेर देश विकासको लागि हामी कोहीसँग सम्झौता गर्दैनौँ। हामी प्रकृति संस्कृति पनि जोगाएर र प्रविधिले पनि हामी विकास गर्न सक्छौँ, त्यो सक्षम हामी छौँ र हुन्छौँ हामी। अर्को कुरो त्यो सखुवाको रुखहरू हेर्नुहोस्, 5 लाख 6 लाखको कुहिएर गएको छ, त्यसलाई काटेर तपाईँको लिएर तपाईँको चाहिँ त्यसलाई प्रशोधन गरेर हामीले जनतालाई पनि रोजगार पनि दिन सक्छौँ, जनतालाई घर दैलोमा बनाउन पनि युज गर्न पनि हामीले सर्वसुलभ तरिकाले दिन सक्छौँ नि। मलेसिया र इन्डियाको काठ ल्याउन हामीलाई नियम कानुनले दिने, हाम्रो बारीको रुख काट्न नियम कानुनले नदिने हो कि होइन भन्नुहोस्? हामीलाई के अरे मलेसिया र इन्डियाको काठ ल्याउनु नियम कानुनले दिने, तर हाम्रो बारीको रुख काट्न नदिने। यो खालको नियम कानुनलाई हामीले च्यात्न चाहन्छौँ, फाल्न चाहन्छौँ र तपाईँको देश निर्माण फास्ट ट्र्याकबाट कानुन पनि बनाउन चाहन्छौँ। यो तपाईँको यो तरिकाले हुँदैन। हाम्रो अर्थनीति पनि धेरै खुल्ला छ तपाईँको। यस कारणले हामी प्रविधिबाट विकास गर्छौँ। हामीले देशको सम्पत्तिलाई, देशको सम्पदालाई पनि सम्पत्तिमा गएर त्यसको जगेर्ना गरेर तपाईँको एउटा रुख काट्यो भने 10वटा रुख रोप्ने, हामी त्यही रुख बेचेर रोजगार पनि सिर्जना गर्न सक्छौँ। त्यस कारणले हामीले चाहिँ तपाईँको चाहिँ यो विभिन्न किसिमको भिजनहरू लिएर हामी अगाडि बढिरहेका छौँ। यसको लागि नै देशको विकास यसैले गर्छ, अरूले गर्न सक्दैन। यो अरूसँग यो भिजन थिएन, थियो भनेदेखि हिजो अस्तिसम्म त्यत्रो वर्षसम्म के अल्मलिएर बस्यो? नियम कानुन बनाउने कसले हो? अर्काको देशको नियम कानुन मानेर हुन्छ? अर्काले फुकेको भरमा हिँड्ने? राष्ट्रिय सञ्चालन, राष्ट्र सञ्चालनका लागि यही राष्ट्रभित्रको जनताले नियम बनाउनुपर्छ, विदेशीले कान फुकेर होइन, हामी आफैले बनाउनुपर्छ। त्यस कारणले हामी अरू पार्टीभन्दा भिन्न तरिकाले चल्छौँ। न घुसपेट चल्छ यहाँ, न दलाली चल्छ, न ठेकदार चल्छ, न बिचौलिया चल्छ। हामी एकदम शुद्ध मन वचन र कर्मले नेपाली भएर चलिरहेका छौँ।
देश निर्माणमा अब हर्कवाद नै हो,
हर्कवादभन्दा विकल्प छैन, श्रम संस्कृति बाहेक विकल्प छैन।
श्रम संस्कृति।
तर मान्छेले तपाईँको भन्ला यिनीहरूले केही गर्दैन, केही गर्दैन, भ्रमहरू छ। तपाईँहरू भ्रमित नगर्नुहोस् जनतालाई। देश विकास चाहनुहुन्छ भने तपाईँहरू सबै हर्कवादमा लाग्नुहोस्। तपाईँलाई तपाईँको गल्ती लुकाउन नेता चाहिन्छ भने अरू पार्टीमा जानुहोस्, तर साँच्चीकै देशको माया गरेर यो देशलाई विकास गर्न चाहनुहुन्छ र यो देशमा तपाईँको हरेक व्यक्तिलाई तपाईँको चाहिँ एउटा चाहिँ भोलिको दशौँ वर्षपछि एकदम नेपाललाई अरू विदेशबाट चाहिँ गरौँ के अरे कामदारहरू झिकाउन चाहनुहुन्छ भने, यो देशको कामदारहरू विदेश जान रोक्न चाहनुहुन्छ भने हर्कवादभन्दा अर्को कुनै पनि पार्टीले गर्न सक्दैन। यो भिजन तपाईँले बुझ्नेले मात्रै बुझ्ने कुरा हो। तपाईँहरू आफ्नो गल्ती लुकाउनलाई छिप्नको लागि पावरको पछाडि कुद्ने कुद्नुहोस्। तपाईँहरू मैले बुझिसकेको छु, धेरै मान्छेहरू भोलि मेरो गल्ती छ, हर्क साम्पाङ आयो भने यिनीहरूको पार्टी आयो भने म त कारबाहीमा पर्छु भन्ने मतियारहरू हुनुहुन्छ होला। तर तपाईँहरूलाई त ख्याल त गर्नै पर्छ। भोलि हामी तपाईँको कसैलाई छोड्नेवाला छैनौँ। हाम्रो यो जति श्रमदाताहरू छ, जति नेताहरू बन्नु खोज्नुहुन्छ, हाम्रो नेता हुँदैन, सबै श्रमदाताहरू हुन्छ। तर जति नेताहरू पनि जाँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, तपाईँहरू पनि भ्रष्टाचार गर्छु, तपाईँहरू यो देशको लुट्छु, कुर्सीमा घुम्छु, गाडीमा हिँड्छु, नो, हुँदैन, यो पार्टीमा हुँदैन। तपाईँ मन्त्री, हाम्रो मन्त्री भए पनि हामी उसमा आउँछौँ, फिल्डमा आउँछौँ, उत्रेर जनतासँग समस्यासँग जुधेर गर्छौँ।
अनि जाँदा जाँदै
हजुर,
कुलमान र हर्क मिल्नुपर्छ भन्छ के, यसलाई कसरी हेर्नु भएको छ हौ?
यस्तो छ। अझै पनि हाम्रो अध्यक्ष संयोजकज्यूले के भनिराख्नुहुन्छ भने एमसिसीको बारेमा तपाईँको क्लियर धारणा आओस् त, नभएदेखि तपाईँको राष्ट्रघाती सम्झौताको विरुद्धमा, राष्ट्रघाती तपाईँको चाहिँ सन्धिको विरुद्धमा, राष्ट्रघातको तपाईँको चाहिँ चाहे सार्वभौम सत्ताको कुरो होस्, सन्धिको कुरो होस्, त्यसको तपाईँको चाहिँ राष्ट्रघातमा कसैले काम गर्छ भने कसैलाई पनि हामी मिल्दैनौँ, सच्चा सच्चा मान्छे ल्याउँछौँ। एमसिसीको बारेमा कुलमानजीले पनि धारणा बनाउनुहोस्। तपाईँ त्यति बेला साइन गर्नुभएको छ माइनेटमा, यदि छैन भनेर जनतालाई उत्तर दिनुहोस्, प्रमाणित गर्नुहोस्। त्यति भयो भने हामी मिल्न सक्छ, हाम्रो पार्टी मिल्न सक्छ। नभएदेखि तपाईँको कुनै पनि राष्ट्रघाती सन्धिमा हस्ताक्षर गर्नेहरू, भ्रष्टाचारमा मुछिएकाहरू, देशद्रोहीहरू, तपाईँको यिनीहरूसँग हाम्रो पार्टी श्रम संस्कृति पार्टी मिल्न सक्दैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।